लज्जावती झार जस्तै देखिने उल्टा काँडा नामक मिचा प्रजातिको झार नियन्त्रणका लागि भद्रपुर नगरले सबैलाई एकजुट हुन आह्वान गरेको छ। जैविक विविधता, खेतीयोग्य जमिन, सडक र पशुपालनमा यस्ता झारको साम्राज्य बढ्न थालेपछि भद्रपुर नगरले अभियान मार्फत सचेतना जगाउँदै एकजुट हुन आह्वान गरेको हो। फरेस्ट एक्सन नेपाल झापाले भद्रपुरभित्र मिचाहा प्रजातिका वनस्पतिका विषयमा नगरलाई जानकारी गराएपछि नगरपालिका र फरेस्ट एक्सनको सहकार्यमा गरेको स्थलगत अनुगमनमा भद्रपुरका सबै वार्डमा फैलिएको तथ्य फेला परेको थियो। झारको साम्राज्य बढेको पाइएपछि नगरले पुस 18 गतेबाट नगरभित्र रहेका 10वटै वडामा टोल विकास संस्था, स्थानीय विभिन्न सङ्घ संस्था, राजनीतिक दल, जनप्रतिनिधि लगायतको उपस्थितिमा छलफल गरी जानकारी गराएको थियो। नगरले वडा नम्बर 1 स्थित शारदा विश्वकर्माको करिब 10 कट्ठा जग्गामा फैलिएको उल्टा काँडा झारमा नै गएर आज पहिलो चरणको सचेतना कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा फरेस्ट एक्सनका फोकल पर्सनद्वय रविन्द्र पुनमगर र मुना भट्टराईले प्रश्न पारेका थिए।
जस्तो यो हाम्रो धेरै वातावरणीय समस्याहरू हुन्छ हामी कहाँ, हाम्रो उसमा जनसमुदायमा, हामी कहाँ कृषकहरूमा। त्यो मध्ये चाहिँ अहिले हाम्रो अहिलेको तत्कालको समयको लागि अहिले यो झापा मोरङ सुनसरीमा चाहिँ देखिएको समस्या भनेको के हो भन्दाखेरि यो एउटा मिचा झार उल्टा काँडा चाहिँ समस्या हो। त्यो उल्टा काँडा चाहिँ यहाँ किसानहरूको घर छेउमा, त्यस पछाडि वरपर भएका बाटो बगैँचाहरूमा के हुन्छ एकदमै धेरै आइरहेको छ। यो समस्याहरूलाई चाहिँ हामी यो खास यो वातावरणीय समस्या भनेको के हो, यो मिचा झार भनेको के हो, यो कसरी फैलिएको छ, यसले चाहिँ हामीलाई के नकारात्मक असर पार्छ, यसलाई चाहिँ नियन्त्रण कसरी गर्ने, नियन्त्रण गर्दाखेरि के कुराहरूमा ध्यान दिनुपर्ने, यसलाई पहिचान कसरी गर्ने भन्ने कुराहरू म तपाईँहरूलाई छोटो रूपमा भन्छु है त। त्यसमा चाहिँ तपाईँहरूलाई केही कुराहरू बुझेन अथवा तपाईँले मैले भनेको कुराहरू चाहिँ बुझ्नु भएन भने चाहिँ के गर्नु होला भने स्पष्ट रूपमा चाहिँ के गरिदिनु होला भने चाहिँ हात उठाएर सोधिदिनु होला है त। ल, सबैभन्दा सुरुमा तपाईँले जान्नुपर्ने भनेको के हो भने मिचा भनेको के हो, मिचा प्रजाति भनेको के हो, मिचा वनस्पति भनेको के हो भन्ने कुरा जान्नु पर्यो है। मिचा वनस्पति भनेको हाम्रो रैथाने उसमा रूपमा चाहिँ के भन्छ उत्पत्ति नभएर अन्यत्रै कुनै ठाउँबाट लिएर आएको प्रजातिलाई चाहिँ हामीले के भन्छ बाह्य भन्छौँ, बाह्य प्रजाति भन्छौँ। तर बाह्य प्रजाति, बाह्य मिचा प्रजाति भनेको चाहिँ जसले चाहिँ यहाँ बाहिरबाट आयो र आइसके पछाडि हाम्रो यहाँ स्थानीय वनस्पतिहरू हुनुहुन्छ, वनस्पति हुन्छ, ती वनस्पतिहरूलाई चाहिँ के गर्यो भने बिस्तारै चाहिँ के भन्छ लहर्दै गयो। ती वनस्पतिहरूमा यहाँ भएको पारिस्थितिक प्रणालीमा, यहाँ भएको वातावरणीय पक्षहरूमा चाहिँ यसले के गर्यो बिस्तारै नकारात्मक असरहरू देखाउन थाल्यो भने त्यसलाई चाहिँ हामीले बाह्य मिचा प्रजाति भन्छौँ। नेपालमा अहिलेसम्म चाहिँ 30वटा भन्दा बढी प्रजाति चाहिँ बाह्य मिचा प्रजाति भनेर चाहिँ वनस्पति उसलाई चाहिँ के भन्छ भनिएको छ है। अब त्यस पछाडि त्यसमध्ये चाहिँ एउटा यो के भन्छ उल्टा काँडा हो होइन, उल्टा काँडा। अब यो उल्टा काँडाको परिचय दिनु पर्दाखेरि कस्तो भनेपछि यो चाहिँ हेर्दाखेरि झट्ट हेर्दाखेरि तपाईँहरूले स्थानीय भाषामा बुहारी झार भन्नुहुन्छ होइन, कतिपय ठाउँमा चाहिँ लज्जावती झार पनि भन्नुहुन्छ। लज्जावती जस्तै देखिन्छ, त्यही फ्यामिली, त्यही वर्गको, त्यही वर्गमा पर्ने चाहिँ के हो भने वनस्पति हो। तर हेर्दाखेरि झट्ट लज्जावती झार जस्तो देखिए तापनि यो लज्जावती झारभन्दा चाहिँ फरक हुन्छ, त्यो बुहारी झारभन्दा चाहिँ फरक हुन्छ। फरक केमा हुन्छ भने एउटा चाहिँ तपाईँको काण्डमा कुरा हुन्छ है। काण्डमा चाहिँ लज्जावती झारको चाहिँ प्याजी रङको हुन्छ, हल्का रातो रातो हुन्छ र सानो हुन्छ, सानो हुन्छ। यो चाहिँ के हुन्छ भनेपछि अलिकति गाढा हरियो हुन्छ र त्यस पछाडि के हुन्छ भने चाहिँ अलिकति लामो हुन्छ है, एकदमै लामो हुन्छ, तपाईँको 10-12 फुटसम्म लामो भएको भेटिन्छ रुखमै, यस्तो रुखमा पनि झाँगिन्छ। तर लज्जा
उखाल्नु पर्यो,
छिटो नष्ट गर्नलाई छिटो उमार्नु पर्यो नि त, त्यो पनि हो नि त।
उखाल्नु पर्यो। अनि यदि उखाल्नु भएन भने तपाईँले झन् अर्को साललाई झन् धेरै बिरुवा उमारिदिनु भयो। उखाल्नु भयो भने ठिक छ, उखाल्नु भएन भने चाहिँ त्यो उखाल्न सक्नुहुन्छ भने चाहिँ आगो लाउँदा भयो।
त्यही त, छिटो उमार्नु पर्यो नि त, छिटो मसाउनलाई छिटो उमार्नु पर्यो।
सानोमै उखाल्नु पर्यो, हातमा पन्जा लगाएर उखाल्नु पर्यो।
धन्यवाद।
मिचाहा प्रजातिका वनस्पति नियन्त्रणमा वडा कार्यालयले चासो लिएर अघि बढ्ने वडा नम्बर 1 का वडा अध्यक्ष रामप्रसाद अधिकारी बताउँछन्।
उल्टा काँडा हाम्रो ठाउँमा भद्रपुर 1मा लगभग आजभन्दा 4-5 वर्षै अगाडिदेखि यो काँडाले सुरु गरेको थियो। यो काँडा विशेष गरी चाहिँ यो गिटीहरू ल्याउँदा खोलाबाट आएको भन्ने कुराहरू छ। यो अमेरिकातिर कता कताबाट चाहिँ त्यो खोला नियन्त्रण गर्नको लागि र त्यो भोटाङे शरणार्थीलाई चाहिँ पानी नपसोस् भनेर उद्देश्यको लागि यो लाउँदाखेरि त्यहाँको गिटी ढुङ्गाहरू चाहिँ लिएर आउँदाखेरि सबैतिर फैलिएको भन्ने एउटा सन्देश आएको छ। र यो उल्टा काँडा कस्तो हुँदो रहेछ भने यो उल्टा काँडाले वस्तुले खाए पनि वस्तु मर्ने, न मान्छेलाई चाहिँ शरीर मजाले समात्यो भने पनि त्यो घाउै निको नहुने त्यो खालको चाहिँ यो उल्टा काँडा रहेछ। यो उल्टो काँडा हामीले मास्दै पनि ल्याएका छौँ धेरै ठाउँ, किनभने यही हुलाकी मार्गको छेउछाउ धेरै नै यो काँडाहरू थियो। आजभन्दा 3 वर्ष अगाडि म वडा सदस्य हुँदैखेरि एकचोटि यो मास्नको निमित्त हामी सबै लागेका थियौँ। तर त्यसो गर्दा गर्दै पनि यो ठाउँ चाहिँ जग्गा धनीले सरसफाइ नगरिदिएर यो काँडा जस्ताको तस्तै रहेको छ। यो काँडा साह्रै विषादी। यो काँडा मार्नको निमित्त अब यसलाई चाहिँ मैले देख्दाखेरि जुन सानो बिरुवाहरू अम्रिँदा अम्रिँदै नफुली त्यसलाई मास्न सकियो भने यो काँडा मासिने रहेछ, नत्र भए यसलाई नियन्त्रण गर्न सकिँदैन। जब यो फुल फुल्छ, जब पाक्छ, पाकिसकेपछि यसलाई भेला पारेर आगो लगाइयो भने पनि त्यो यो काँडा चाहिँ त्यो भित्रको बिजन चाहिँ मर्दो रहन्छ।
उल्टा काँडा झारले गर्दा अन्नबाली नै उब्जनी हुन बन्द भएको जग्गाधनी शारदा विश्वकर्माको भनाइ छ।
काँडाले खाइहाल्यो।
कहिलेदेखि जग्गा किनेको यो? कति वर्ष अगाडि?
होइन, जग्गा किनेको त झन्डै 30 वर्ष अलिक त्यति अलिक भएको छैन।
कति वर्षदेखि चाहिँ बाली लाउन छोडियो?
हजुर,
बाली लाउन चाहिँ कति वर्षदेखि छोड्नु भयो?
बाली त लगाइरहन्छु तर घारीले नै खाइहाल्छ, जहिले पनि बाँझो छैन। पोहोर पनि अस्ति पनि रहरी छरेको आएर हेरेको रहरी रहेनछ, परार पनि रहरी छरेको त्यो पनि भएनछ। अनि त्यस्तो त्यस्तै भइराख्यो।
अब के गर्ने त?
अब कुन त तपाईँहरूले अब के गर्नुहुन्छ?
उसलाई भन्नुभएको छैन?
हजुर,
वडा कार्यालयलाई भन्नुभएको छैन? 1 नम्बर वडा कार्यालयलाई भन्नुभएको छैन?
भनेको छैन कसलाई नि, भनेको छैन।
हो,
अनि अब यो अध्या चाहिँ वर्षै पछि दिन्छु, बिचरा उनीहरूले केही उमुरिन्छ, यही घारीले खाइदिइहाल्छ।
के नाम हो तपाईँको?
मेरो तुला विक।
नगरले केही दिनको अभियान सम्पन्न गरिसकेकोले अब कार्ययोजना बनाएर लैजाने नगरका वन तथा वातावरण व्यवस्थापन शाखा प्रमुख नेत्र प्रसाद पोखरेल बताउँछन्।
हामी चाहिँ यो भद्रपुर नगरपालिकामा यो उल्टा काँडा झारको विषयमा चाहिँ फरेस्ट एक्सनले अध्ययन गरेको रहेछ र चाहिँ यो झार चाहिँ मानव स्वास्थ्य, पशु र वातावरणमा चाहिँ यसले ठुलो चाहिँ असर पार्छ भन्ने जुन कुरा पत्ता लागिसके पछाडि भद्रपुरमा रहेको उल्टा काँडा कहाँ कहाँ छन्, कुन अवस्थामा छन्, कसरी फैलिएर बसेका छन् भन्ने कुराको पहिचान भयो र यसलाई चाहिँ अब यो निर्मूल गर्नको लागि, न्यूनीकरण गर्नको लागि चाहिँ नगरपालिकाले 18 गतेदेखि प्रत्येक वार्डमा पाइलटिङका रूपमा चाहिँ फिल्डमै गएर प्रयोगात्मक विधिकै प्रयोग गरेर स्पोटमै त्यहाँको वडा अध्यक्ष, टोल विकास संस्था, समाजसेवी लगायतका चाहिँ मानिसहरूको उपस्थितिमा चाहिँ भेला भएर चिनाउने, यो बारेमा जानकारी गराउने, यसले गर्ने असर र प्रभावको बारेमा चाहिँ जानकारी गराएर यसलाई चाहिँ नष्ट गर्ने काम गरियो, जसले गर्दा चाहिँ भोलिका दिनमा चाहिँ यसको चाहिँ असर यो नगरपालिकाले भोग्नु नपरोस् भन्नको लागि यसलाई न्यूनीकरण गर्न अथवा निवारण गर्नको लागि बजेटिङ गरेर एउटा एक्सन प्लानकै रूपमा अघि बढाउने सोच राखेको छ।
फरेस्ट एक्सन नेपालको सहकार्यमा मिचा प्रजातिका वनस्पति पहिचान भइसकेको हुँदा नगरको चासोको विषय बनेको प्रमुख प्रशासकीय अधिकृत सुनिल निरौला बताउँछन्।
हस्, अहिले यो भद्रपुर नगरपालिका क्षेत्रमा सडक, मुख्य गरी सडकको दायाँबायाँ अथवा बाँझो जमिनमा चाहिँ यो उल्टा काँडाको अत्याधिक प्रभाव देखिएको छ। अब यो उल्टा काँडा चाहिँ मिचा प्रजातिको भन्दा पनि अलि धेरै बालीनालीदेखि लिएर मानवलाई समेत असर पुर्याउने तरिकाले चाहिँ यसको हानिकारक रूपमा देखिएको छ। यो चाहिँ कुनै पनि गाईबस्तुदेखि लिएर कुनै पनि प्रयोगमा नहुने र यो चाहिँ मिचा प्रविधिको अन्य क्षेत्रमा पनि फैलिँदै जाने भएकोले यो भद्रपुर क्षेत्रमा पनि अलिक बढी नै देखियो। यसैलाई मध्यनजर गरेर हामीसँग यसको न्यूनीकरण, यसलाई निराकरण गर्नको लागि के हुन्छ भन्ने सन्दर्भमा हामीसँग प्राविधिक ज्ञान पनि नभएको हुँदाखेरि फरेस्ट एक्सन संस्थाले चाहिँ यो विषयमा हामीलाई अलिकति झकझक्याएको हुनाले त्यही संस्थासँग मिलेर यो उल्टा काँडालाई निर्मूल गर्न अथवा उल्टा काँडाको विरुद्ध चाहिँ हामीले के गर्न सक्छौँ भन्ने कुरामा अहिले यो बिचमा एक हप्ताको लागि चाहिँ 10वटै वार्डमा हामीले सम्बन्धित टोल विकास समिति, जनप्रतिनिधि, कर्मचारी समेतको संयुक्त सहभागितामा यो उल्टा काँडा नियन्त्रण कसरी गर्न सकिन्छ, यसको निराकरण गर्न सकिन्छ अनि यसले हानि गर्ने विषयहरू के के हुन्छन् भन्ने कुरामा फिल्डमै गएर हामीले केही डेमोन्स्ट्रेसनहरू पनि गऱ्यौँ, त्यसले एउटा प्रभावकारिता पनि ल्याएको छ। स्थानीय तहमा एउटा सचेतना वृद्धि गर्ने काम चाहिँ गरेको छ। अब यसको यो टेक्निकल सन्दर्भमा यो उन्मूलनै भनौँ अथवा न्यूनीकरण गर्नको लागि चाहिँ यसको फुल फुल्ने सन्दर्भ बेलैमा यसलाई जरैदेखि उखलेर फालियो भने चाहिँ यसको न्यूनीकरण हुन चाहिँ सजिलो हुने रहेछ। अब त्यो विषयमा यो उल्टा काँडालाई त्यो फुल फुल्ने बेलामा उखलिन्छ कसरी, अनि यसको यो काँडै उल्टो हुने भएकोले उल्टा काँडा भनेको रहेछ। यसको त्यो उखल्नको लागि सम्बन्धित कृषक, सम्बन्धित समूह अथवा सम्बन्धित विशेषज्ञहरूलाई प्रशिक्षण गर्नेदेखि लिएर यी विषयमा अलिकति नगरपालिका अगाडि लाग्नुपर्नेछ। अब अहिले यो पहिलो चरणमा हामीले केही सचेतना कार्यक्रमहरू गऱ्यौँ। अब यसलाई चाहिँ यो उल्टा काँडाको ले पार्ने प्रभाव, यसका हानि सन्दर्भमा अलिकति वडा स्तर, समुदाय स्तरमै हामीले सचेतना फैल्याएर यो न्यूनीकरणको गर्नको लागि चाहिँ नगरपालिकाले आगामी दिनहरूमा केही न केही प्रयास चाहिँ चाल्छ। हामी त्यसको केही योजना पनि बनाउँछौँ, बजेट पनि विनियोजन गर्छौँ। अब यसलाई ठुलो बजेट विनियोजनको आवश्यकता चाहिँ छैन। अब यो बजेट विनियोजनले अथवा कार्यक्रम तय गरेर सम्बन्धित समुदाय टोल स्तरमा पुर्याएर यसका हानि, यसले गर्ने नोक्सानीका बारेमा सचेतना फैलाएर यो उल्टा काँडाको न्यूनीकरण चाहिँ यसरी गर्न सकिन्छ है भन्ने कुरा जुन हामीले गर्न सक्ने प्रविधि चाहिँ घर घरमा अथवा गाउँ गाउँमा अथवा टोल टोलमा सिकायौँ भने चाहिँ यो न्यूनीकरण हुन्छ भन्ने चाहिँ नगरपालिकाले लक्ष्य लिएको हुन्छ। आगामी दिनमा हामी यसै गरी अगाडि जान्छौँ र यसमा जोडिनको लागि र यसको बारेमा जनचेतना फैलाउन अथवा नगरपालिकालाई सहजीकरण गर्न या नगरपालिकाले सहजीकरण के गरिदियोस् हुन्छ भन्ने जस्तो लाग्छ भन्ने सन्दर्भमा पनि हामी नगरपालिका अगाडि बढ्न प्रयासरत छौँ।
उल्टा काँडाले नगरमा कब्जा जमाउन थालेको पाइएकोले अब सबैको सहकार्यमा नियन्त्रणतर्फ लाग्न जरुरी देखिएको नगर प्रमुख गणेश पोखरेल बताउँछन्।
यो भद्रपुर नगरपालिका क्षेत्रमा फैलिँदै गएको यो मिचा प्रवृत्तिको यो उल्टा काँडा भन्ने जुन झार छ, घाँसको जुन प्रजाति छ, यसले चाहिँ पछिल्लो समय चाहिँ एकदमै चाहिँ विशेष गरी कृषकहरूलाई एकदम दुःख दिँदै आइरहेको छ। र त्यसै सन्दर्भमा हामीले चाहिँ यो वन क्षेत्रमा काम गरिरहेको संस्था फरेस्ट एक्सनसँग सहकार्य गरेर सबै कृषकहरूलाई चाहिँ सचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुपर्छ भनेर यहाँ हाम्रा वडा सदस्यज्यूहरू, कार्यपालिका सदस्यज्यूहरूको र टिम बनाएर 10वटा चाहिँ वडामा सचेतनामूलक कार्यक्रमहरू टोल विकास संस्थाको अध्यक्षज्यूहरू समेतलाई राखेर सचेतनामूलक कार्यक्रमहरू सम्पन्न गरेका छौँ। विशेष गरी यो चाहिँ यो मिचा प्रवृत्ति को उल्टा काँडा भन्ने चाहिँ झार चाहिँ यो घाँसको एउटा प्रजाति भनौँ, यसले चाहिँ दुई तिनवटा कुरामा असर गरेको र यो अत्यन्तै गम्भीर भएर अगाडि बढेको, यो भविष्यमा एउटा चाहिँ यो गम्भीर रूपमा यसले चाहिँ क्षति पुर्याउने चाहिँ देखिन्छ र त्यसलाई मध्यनजर गरेर हामीले चाहिँ यो कार्यक्रमहरू चलाएका छौँ र यसमा सबैले सचेत हुनुपर्ने पनि देखिन्छ। यसले विशेष गरी गाईबस्तुले यो काँडा खाइदियो भने उल्टा काँडा हुने भएकोले यो घाँटीमा पुग्दा पुग्दै चाहिँ श्वास प्रश्वासमा समस्या भएर एलर्जी भएर चाहिँ गाईबस्तुहरू फ्याटै मर्ने, होइन, बाख्रा पाठाहरू फ्याटै मर्ने, पशुहरू पशु चौपायाहरू मर्ने र कृषकहरूलाई क्षति हुने र भइरहेको पनि पाइयो पहिलो। दोस्रो चाहिँ यसको विशेष गरी यसको चाहिँ यसलाई छुँदाखेरि भनौँ न, अब त्यहाँ झुकेर काहीँ छुइन्छ मान्छेले काम गर्दाखेरि, खेतमा काम गर्दाखेरि यो छुँदाखेरि चाहिँ एलर्जी हुने, शरीरमा चाहिँ चिलाउने डाबरहरू निस्किने र चाहिँ औषधि उपचारमा धेरै खर्च हुने त्यो पनि देखियो। थुप्रै व्यक्तिहरूले चाहिँ औषधि उपचारमा खर्च गरेको पनि पाइयो छालामा असर गरेको कारणले गर्दाखेरि। तेस्रो चाहिँ योबाट चाहिँ यो फुलेको बेलामा चाहिँ एउटा रासायनिक तत्त्व यसले फ्याल्ने गरेको कारणले गर्दाखेरि त्यसले चाहिँ यो वातावरणमा पनि असर गर्ने, के अरे जनमानसमा पनि असर गर्ने, जुन अलिकति हानिकारक तत्त्व यसले फ्याल्ने गरेको पनि पाइएको छ। त्यस कारणले यो तिनै कुरा, तिनै दृष्टिकोणले चाहिँ यो अत्यन्तै संवेदनशील र भविष्यमा चाहिँ एउटा चाहिँ यो एउटा खतरा तर्फ उन्मुख यो एउटा चाहिँ सिङ्गो चाहिँ किसानहरूलाई नै क्षति गर्ने, सिङ्गो चाहिँ सबैलाई भनौँ न मानव जातिलाई नै एउटा चाहिँ के चाहिँ आघात पुर्याउने काम चाहिँ यसले गर्ने भएको कारणले गर्दाखेरि हामीले समयमा सचेत हुनुपर्छ, यसको चाहिँ यसलाई निर्मूल गर्नुपर्छ, यसलाई नियन्त्रण गर्नुपर्छ। यसलाई नियन्त्रणका विधिहरू के के हुन सक्छन्, होइन, यसलाई कुन समयमा यसलाई आगो लाउन सकिन्छ, कुन समयमा यसलाई उखेल्न सकिन्छ, यसका प्राविधिक पक्षका बाटोमा हामीले चाहिँ सहजीकरण हुने गरेको सचेतना कार्यक्रम भर्खरै सञ्चालन गरेका छौँ। यसले मलाई लाग्छ यो उल्टा काँडा यो घाँस चाहिँ नियन्त्रण गर्नका निमित्त, यो मिचा प्रवृत्तिसँग जोडिएको यो घाँसलाई नियन्त्रण गर्नका निमित्त चाहिँ एउटा हामीले चाहिँ एउटा नयाँ ढङ्गले कार्यक्रम गऱ्यौँ भन्ने मलाई लाग्छ र यसले मलाई लाग्छ समग्रमा यसका बारेमा जानकारी गर्दै यसलाई भविष्यमा चाहिँ यसलाई नियन्त्रण गर्ने कुरामा चाहिँ महत्त्वपूर्ण भूमिका यो कार्यक्रमले खेलेको मैले महसुस गरेको छु।
झापाको टिमाई, बिरिङ, रतुवा, मावा लगायतका खोला किनारबाट ल्याइने बालुवासँगै यसको बीज गाउँ बस्तीमा फैलिने गरेको छ। देश प्रदेश खबरका लागि उत्तम नेपालको यो रिपोर्ट।